मैले एकदम ठ्याङ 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 गरेको गरेँ, चित्त बुझ्यो।
हाम्रो तर्फबाट पनि सभापतिज्यूलाई धेरै धेरै धन्यवाद।
हो, विशेष
पहिले बोल्नु भएको थियो होइन, 3-4 महिनाभित्रमा म ल्याउँछु भन्नुभएको थियो, त्यसमा हाम्रा
यो कहिले नबिर्सिने क्षण भयो जिल्ला र हजुरलाई।
जिल्ला सभापतिज्यूलाई उहाँको के छ भने चुनाव के होइन, सामाजिक काममा निरन्तर हो, निरन्तर।
प्रमुखज्यूलाई पनि धन्यवाद।
यता हाम्रो सचिवज्यू त्यस्तै ऊर्जाशील हुनुहुन्छ होइन, एकदम नवीन बिमलीज्यू।
सुरु गरिहाल्नुहोस् भनेको कति फास्ट सुरु गर्नुभएको भइहाल्यो। अब यो त भट्टाभट सिद्धिहाल्नुहुन्छ।
यो हाम्रो यही भरिसके यो 5-7 दिनभित्रमा सक्ने हो।
दिनमा गरौँ। अलिक
कार्यक्रम एकदम सौहार्दपूर्ण, यो देश बनाउन सक्ने उत्कृष्ट व्यक्तित्वहरू यहाँ हुनुहुन्छ होइन।
होइन, वार्ड अध्यक्ष सदस्यज्यूहरू जोड्नु भएन, सदस्यज्यूहरू
यता हाम्रो रविन्द्र दाई एकदम एकदम सधैँभरि निरन्तर पार्टी जेसुकै भए पनि, आस्था जेसुकै भए पनि समाजलाई राष्ट्रलाई समृद्ध बनाउने लक्ष्य एउटै हुनुपर्छ भन्ने सन्देशका साथ सम्पूर्णमा हार्दिक शुभकामना, धन्यवाद। प्रहरी भनेका हाम्रा मित्र हुन्। समाजलाई सकारात्मक परिवर्तन गर्ने कुरामा आम जनसमुदायको साथ चाहिन्छ र हाम्रो आस्था विचार दल फरक हुन सक्छन्, तर राष्ट्र र समाजलाई समृद्ध बनाउने लक्ष्य एक हुनुपर्दछ भन्ने सन्देशका साथ आज हल्दीबारी गाउँपालिकाका अध्यक्ष श्री रविन्द्र लिङ्गदेनज्यूको सभापतित्व, प्रमुख जिल्ला अधिकारी श्री गोपाल प्रसाद अधिकारीज्यूको प्रमुख आतिथ्यता र नेका झापा जिल्ला सभापति देवकुमार थेबेज्यू, सचिव नवीन बिमलीज्यू, त्यस्तै जिल्ला प्रहरी कार्यालयका प्रमुख मिलन केसीज्यू, चाराली गणका गणपतिज्यू, सशस्त्र बल गणपति तुरबहादुर बस्नेतज्यू, उपाध्यक्ष लक्ष्मी मैनालीज्यू लगायत विभिन्न पार्टीका प्रतिनिधिज्यू, सामाजिक क्षेत्रका व्यक्तित्वहरूको उपस्थितिमा आज हल्दिबारी गाउँपालिका वार्ड नम्बर 5 मा अस्थायी प्रहरी चौकीको स्थापनाको औपचारिक समुद्घाटन भएको छ र स्थानीय वडाका वडाध्यक्ष खड्का प्रसाद लाउतेज्यूले स्वागत मन्तव्य राख्नुभएको कार्यक्रममा कार्यक्रम सञ्चालन हल्दिबारी गाउँपालिकाका प्रमुख प्रशासनिक अधिकृत श्री मानबहादुर महेन्द्र बनज्यूले गर्नुभएको थियो र यहाँहरू सबैमा हाम्रा छोरीहरू पनि इन्सपेक्टरमा भेट्नलाई हामी खेलाडी मान्छे हामी प्रोत्साहन गर्दैछौँ ऊर्जाशील।
अध्यक्षज्यू कति जानुभयो?
एकदम उहाँले बोलिसकेपछि फरकै जाँदैन,
एकदम धन्यवाद।
किनभने 2-3 महिना अगाडि उहाँले यो जसरी पनि ल्याउँछु भन्नुभयो, ल्याउनु भयो, खुसी लागेको छ एकदम।
ल ल ल
अनि भित्र
पूर्व थाना अध्यक्षज्यूलाई पनि अतिथिको आसन गर्नको लागि, भानु प्रसाद सरलाई पनि अतिथिको आसन गर्नको लागि अनुरोध गर्दछु। र मैले नाम छुटाएका सबै महानुभावहरूलाई यथास्थानमा अगाडि बढाउने सन्दर्भमा।
सचिवज्यू के छ एकदम वडा सचिवज्यू?
यहाँ अहिले हाम्रो यो हल्दिबारी 5 पञ्चनश्रीमा चाहिँ प्रहरी चौकी, अस्थायी प्रहरी चौकी ल्याएर हाम्रो धेरै राम्रो भएको छ।
एकदम उहाँलाई धेरै धेरै बधाई छ। अब यो हप्ता 10 दिन
यहाँ शान्ति सुरक्षा क्राइम अमन चैन हुने हामीले आशा गरेका छौँ, एकदम हुन्छ भनेर। यसको अति आवश्यकता थियो, त्यसैले गर्दाखेरि हामीलाई यो चौकी आइपुगेको छ।
हजुर,
अब हामी त्यसको व्यवस्थापन गरिराखेका छौँ, हुनेसम्म हामीले सहयोग गरिरहेका छौँ र गर्छौँ भन्ने प्रतिबद्धता।
यसमा क्रेडिट चाहिँ अब पहल कदमी
एकदम काम हामी गर्छौँ राम्रो।
होइन, यो चाहिँ ल्याउने पहल कदमी कसले गर्नुभएको?
पहल कदमी चाहिँ हाम्रो देवमान दाईले गर्नुभएको छ भन्ने खालको कुरा पहिलो नम्बरमा आएको छ। उहाँलाई चाहिँ हाम्रो धेरै
यसमा हाम्रो कृष्ण सिटौला दाईको, आदरणीय दाईको पनि क्षेत्र भएकोले र सँगसँगै उहाँकै नेता हुनुहुन्छ, हाम्रै नेता हुनुहुन्छ कृष्ण दाई पनि।
सिटौला पनि प्लस होइन। अब
र देवमान दाईको कुरामा चाहिँ विशेष के छ भने उहाँको कुनै पनि भूगोल छैन, जिल्ला सभापति भएपछि सबैको उहाँ साझा हुनुहुन्छ र चुनाव हारौँ जितौँ उहाँलाई मतलब भएन, तर समाजको काममा निरन्तर हुनुहुन्छ होइन।
यहाँ हामीलाई यो प्रहरी अस्थायी प्रहरी चौकी ल्याइदिनु हुने सम्पूर्णलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद धन्यवाद। महेन्द्र बहादुर वन, मानबहादुर वनजी हुनुहुन्छ, एकदम ड्रेसिङ। उहाँले चाहिँ यो सामाजिक विकासको मात्रै होइन, युथहरूलाई पनि खेलकुद क्षेत्रको कुरामा पनि निरन्तर चाहिँ उहाँ लागिराख्नु भएको छ। उहाँ एकदम दुई भेटघाट भइरहन्छ हाम्रो। र हाम्रो महेन्द्र सरको चाहिँ मेसेज हामी माथि राष्ट्रिय खेलकुद परिषद र कराटे महासङ्घ सिटोरीमा पनि हामी पुर्याउन चाहन्छौँ अहिले। र गुरुहरूले हेरिदिनु होला, महेन्द्र सरसँग अस्ति भेट भएको थियो, जग्गा छुट्याएको छ, गुरुहरू ध्यान दिनु होला।
कोठा छ पहिले देखाउनुहोस् फोनबाट मात्रै सुनेको अस्ति पारेको अहिले योलाई एकदम धराएको होइन असै साहबको।
अच्छा सर, यो नयाँ भर्खर हुँदैछ,
ल अब असैमा चाहिँ एउटा यसो एक दुईवटा कुर्सी, एउटा टेबल,
होइन, त्यो छ
होइन, छ बाहिर आज
ए एउटा असै साहबको यसमा चाहिँ अलिक
अहिले एकछिन बाहिर गएछ।
तर यो सुरुवात मात्रै हुँदैछ जवानहरूको। अब
यहाँ पनि
हजुर
ठाउँमा नजिकै छ, सबै नजिकै छ। के के गरेर एउटा किचन चाहिँ हप्ता 10 दिनमा यसो 8-10 जना मान्छे बसेर खानुहुने खालको।
लु आउनु त दाजु, लु यता यता।
लाउतीज्यू वडाध्यक्ष हुनुहुन्छ, एकदम यो चाहिँ किचन बन्दैछ होइन।
यो किचन हो, यहाँनिर चाहिँ अब यता टोइलेट बाथरुम यो सँगसँगै यो हप्ता दिनभित्रमा।
अनि यो चाहिँ जुन लामो समयदेखि यो जुन एकदम संवेदनशील एकदम महत्त्वपूर्ण एरियामा लामो समयदेखि एउटा अस्थायी स्थायी प्रहरी चौकी नभएर एकदम समस्या थियो होइन।
हजुर हजुर,
र यसमा अहिले चाहिँ विगत 2-3 महिना अगाडिदेखि निरन्तर पहल कदमी अहिले सुरुवात भएको छ र आज चाहिँ औपचारिक उद्घाटन हुँदैछ।
हजुर,
र यसमा विशेष पहल कदमी तपाईँलाई साथ सहयोग कसले गर्नुभएको थियो?
निश्चय नै यो हाम्रो हल्दिबारी 5 एकदम विडम्बना, यो भौगोलिक क्षेत्रले पनि अलिकति विकटकै एरिया थियो र यहाँ हरेक लागु औषधदेखि लिएर हरेक यो अब झै झगडादेखि यो पुरानो यो बजार हो हाम्रो होइन, यो सुध्रिन नसकेको कारणले यहाँनिर सुरक्षाकै कमीको कारणले चाहिँ यो भइरहेको थियो र यहाँ हामीले धेरै प्रयास गरेर धेरै वर्षदेखि प्रयास गरिरहेको थियौँ, सक्सेस हुन सकिएको थिएन। तर गएको 2-3 महिना अगाडिदेखि हाम्रो जिल्ला सभापति देवमान थेबेज्यूसँग भेटघाट भएर यसको समसामयिक कुरो गरिसकेपछि उहाँको विशेष पहलमा यो एकदमै चाँडो फर्स्ट ट्र्याकमा लगेर चाहिँ काम हुँदाखेरि चाहिँ आज हामीहरू यहाँ फाइनली सफल भएको छौँ। उहाँलाई विशेष विषय मेरो हाम्रो वडावासी लगायत हल्दिबारी गाउँपालिका सिङ्गो साथै म खड्ग लाउतीको तर्फबाट पनि उहाँलाई नै हो श्रेय जाने, मैले सम्पूर्ण कुरो उहाँलाई नै हो।
उहाँलाई भुइँसरी सेवा र दिउँ त, भुइँसरी सेवा र
एकदम एकदम उहाँलाई सेवा र ल।
एकदम घर पनि कति राम्रो छ, राम्रो घर पनि।
काङ्ग्रेस सभापति एकदम ऊर्जाशील, निकै समाजको काममा निरन्तर लाग्ने हाम्रा देवकुमार थेबे देवमान दाई। र आजको विशेष यो कार्यक्रम र यो आज चाहिँ जुन यो उद्घाटन कार्यक्रम छ यसका बारेमा केही बताइदिनुहुन्छ आदरणीय दाई?
होइन, यो चाहिँ एउटा पुरानो साबिक जलथलको कञ्चनश्री जसलाई भन्छ, अहिले हल्दिबारी गाउँको वार्ड नम्बर 5 मा पर्छ र यहाँ चाहिँ एउटा चारकोसे झाडी वनको पनि नजिकै समुदायको हिसाबले पुरानो बसोबास गरेको ठाउँ, अत्यन्तै बढी जनजाति आदिवासी जनजातिहरूको बाहुल्य भएको ठाउँ र यो ठाउँमा अहिलेसम्म प्रहरी चौकी शान्ति सुरक्षाको लागि नभएको। त्यसले गर्दाखेरि म केही 1.5-2 महिना अगाडि आउँदै गर्दा साथीहरूले यहाँ प्रहरी चौकीको अत्यन्तै आवश्यकता छ र यसको लागि चाहिँ तपाईँहरूले पहल गरिदिनु पर्यो भनेर साथीहरूले कुरा राख्नुभयो। खड्गजी जो वार्ड अध्यक्ष हुनुहुन्छ, यहाँको निर्वाचित वार्ड अध्यक्ष हुनुहुन्छ र मैले यो कुरा आदरणीय नेता कृष्ण सिटौला उहाँकै निर्वाचन क्षेत्र पर्छ, उहाँसँग पनि कुरा गरेँ, पार्टीका नेता साथीहरूसँग, नवीन भाइ, खड्ग, हाम्रो गणेशजी सबैसँग कुरा गरिसकेपछि अत्यन्तै आवश्यक ठाउँ हो, यसको लागि पहल गरौँ भनेर हामीले तत्कालै झापाको सुरक्षा समितिले केही दिन अगाडि सिफारिस गरेर केन्द्रमा पठायो र केन्द्रमा हामी सबैको प्रयासबाट म आफै लागेर, कृष्ण दाई हामी आफै लागेर केही दिन अगाडि गृह मन्त्रालयबाट स्वीकृति भएर आएको छ र आज त्यसको उद्घाटन गर्ने कार्यक्रम छ र सुरक्षा निकायको प्रमुख भएको हुनाले प्रमुख जिल्ला अधिकारीज्यूबाट आज यसको उद्घाटन हुँदैछ।
धन्यवाद। हल्दिबारी यहाँ चाहिँ चौकी उद्घाटन, यहाँ हाम्रा जिल्ला प्रहरी एसपी साहब, प्रमुख जिल्ला अधिकारी, सशस्त्र प्रमुख र नेपाल आर्मी प्रमुख लगायत र विशेष पहल कदमीका लागि कृष्णप्रसाद सिटौला, जिल्ला सभापति विशेष देवमान थेबे दाई र आज नवीन विमलीजी नेका जिल्ला सभापति जिल्ला सचिव पनि आइपुग्नु भएको छ। एकदमै यो हल्दिबारी वार्ड नम्बर 5।
ल ल एकदम
एकदम असै साहबलाई
ल राम्रो काम गर्नु होला।
अघि हाकिम
अब भित्र अरू हल्दार साहब र जवानहरूको पनि हेरौँ न हजुर। यो रहेछ असै साहबको, यो असै साहबको, यो असै साहबको पेट।
पालिकामा युनिट भइसक्यो होला।
अब यहाँ टेबल बस्छ, कुर्सी बस्छ, असै साहबको यो बेड हो। ल ल ल, खुसी लाग्यो तपाईँ अघि देखेपछि नै मेरै सुरुङ्गामा घर छ।
के भन्छन् भने आकाशमा पैसा उडिरहेछ, हामी नेपालीले टिप्न जान्दैनौँ अरे, काम गर्न अल्छी लाग्छ अरे, क्यारम बोर्ड खेलेर समय बिताउँछौँ, टाइम हामीले पास गरेन, हाम्रो पास टाइमले गरिरहेछ भन्ने कुरा बुझ्नु।
अब तत्काल तपाईँको के छ भने उहिले 30 वर्षको अगाडि जस्तो हो, यहाँ प्रहरीको एउटा बिचरा असै साहब अब यहाँ साइकलमा उदेर कुदेर कसैलाई केही भेट्नेवाला छैन, भेटिँदैन, त्यो कहाँ पुग्छ पुग्छ। त्यसले गर्दा म एसपी साहबलाई चाहिँ के भन्छु भने जिल्लामा केही हाम्रा रहेका ती मोटरसाइकलहरू जसलाई हामीले व्यवस्थापन गरेर मर्मत गरेर कुदाउन सकिन्छ जवान साथीहरूको लागि, त्यो मोटरसाइकलको सहयोग एसपी साहबले गरिदिनु पर्यो। मेरो अनुरोध मात्रै हो, त्यो हामीले मर्मत गरेर चलाउन सक्ने। र एउटा नयाँ मोटरसाइकल आखिर हामी सबै जनप्रतिनिधि वार्डहरूले पनि चढेकै छौँ। हामीले 10 वर्ष पालिकाको अध्यक्ष हुँदा चढ्दै नचढी अब यहाँसम्म आइपुग्यो। त्यसले गर्दा अब यहाँ एउटा वार्ड थप्नुपर्ने भयो यो के भन्छ यो चौकीलाई एउटा मोटरसाइकल कमसेकम यहाँको प्रमुख चढ्ने चाहिँ कमसेकम पालिकाले व्यवस्थापन गरिदिनु हो भने र हामीले अन्य पालिकाहरूमा पनि कहीँ तेल।
त्यसलाई सुधार केन्द्रमा हाल्नुपर्छ। त्यो खर्चिलो पनि छ र लामो समय लाग्न सक्छ। त्यसैले त्योभन्दा पहिला नै आफ्ना आफ्ना सबैले नानीलाई जोगाउनलाई प्रयत्न गर्नुहोला, नत्र भने सम्भव हुँदैन। प्रहरी आयो दुर्व्यसनी त केही घटेन भनेर चाहिँ हुँदैन। त्यो हरेकले घर घरले गर्ने हो। खालि कारोबारीलाई चाहिँ प्रहरीले नियन्त्रण गर्ने, कारोबारीको पनि सूचना दिनुहोला। यो साह्रै सानो परिणाममा ल्यायो भने पनि ठुलो हुन्छ यहाँ आइपुग्दा त्यो लागु पदार्थ। खैरो हेरोइन 10 ग्राम भनेको प्रहरीको लागि ठुलो परिणाम। 10 ग्राम सम्झिनुहोस् त कति होला? एक चियामा लाग्ने चिनी पनि 10 ग्रामले लाग्दैन। त्यति त जसरी पनि लुकाएर ल्याउन सक्छ मान्छेले। हाम्रो खुला सिमाना छ, केहीको पोकामा जेमा लिएर आउला। अहिले त तपाईँहरूलाई थाहा छ नि, मान्छेले आफ्नै शरीरका अङ्गहरूमा विभिन्न ठाउँमा लुकाएर पनि ल्याइराखेको अवस्था छ। सकेसम्म त हेर्छ, तर त्यो 10 ग्रामै ठुलो हुने भएको हुनाले त्यो धेरै चुनौतीपूर्ण छ। त्यसैले कसले ल्याउने गरेको छ, को त्यस्तो कारोबार गर्दैछ, कसकामा त्यस्ता युवा केटाकेटीहरू अलि बढी जाने गरेका छन् साँझ बेला, ती कुराहरू पनि तपाईँहरूले पनि हेरेर सूचना गरिदिने काम चाहिँ तपाईँहरू सबैको।
यो कुरा हामीले केही दिनमै एउटा योभन्दा अगाडि कस्तो थियो र पछाडि कस्तो हुन्छ भन्ने खालको कुराको आभास पाउने नै छौँ भन्ने मलाई लाग्छ। र यस कार्यका लागि आफ्नो आफ्नो ठाउँबाट सबै महानुभावहरूले भूमिका खेल्नु भएको। केही अगाडि दिनदै अगाडिदेखि नै कसो गर्ने, कहाँ राख्ने भनेर चाहिँ एकदम मसँग निरन्तर रूपमा हामीसँग सम्पर्कमा रहनुहुन्छ वडा अध्यक्ष।
गर्ने क्रममा चाहिँ प्रहरीको अभाव भइरहेको अवस्थामा हामीले धेरै पटक पहलहरू गरेका थियौँ। गर्दा गर्दै आज यो यथार्थमा परिणत भएर आज अस्थायी प्रहरी चौकी उद्घाटन गर्ने सिलसिला र सन्दर्भमा आज हामी यहाँ उपस्थित भएका छौँ। र यो अवस्थासम्म ल्याइ पुर्याउनका लागि विगतदेखि अहिलेसम्म पहल कदमी गर्ने सम्पूर्ण तत्पत निकायका सम्पूर्ण व्यक्तित्व महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो हल्दिबारी गाउँपालिकाको तर्फबाट, जनप्रतिनिधिहरूको तर्फबाट, आम नागरिकको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
आमन्त्रण पनि गर्न चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। यसै गरी औपचारिक रूपमा स्वागतको लागि म यसै वडाका वडा अध्यक्ष र 5 नम्बर वडा अध्यक्ष पनि हुनुहुन्छ।
बुझेसम्म 5 नम्बर वडाका वडाध्यक्षज्यूले धेरै पहल गर्नुभएको थियो र त्यसमा आदरणीय दाई देवकुमार थेबे र नवीन विमलीज्यूलाई आग्रह गरेर यो हामी सबैको आग्रहलाई झापा जिल्ला प्रहरीका एसपी साहेब, त्यस्तै गरेर सिडिओ साहेबले जुन यो कुरालाई सुनिदिएर यो आज
विशेष पहल कदमीको लागि हाम्रा नेका जिल्ला सभापति ऊर्जाशील दाई देवकुमार थेबेज्यू, नवीन विमलीज्यू, हाम्रा आदरणीय नेता केशवप्रसाद सिटौलाज्यू लगायत विभिन्न क्षेत्रबाट पहल गर्नु सम्पूर्णमा आभार, धन्यवाद। र यो फोटो चाहिँ काठमाडौँमा हाम्रो देवमान दाईले विभिन्न व्यक्तित्वहरू मन्त्रालयमा भेटघाट गर्नुभएको हो एक हप्ता अगाडि र निरन्तर पहल कदमीको लागि सबैमा हार्दिक धन्यवाद।